फुलन्देको आमा नमस्ते।
लु सेवा है तपाईँलाई सेवा, नमस्कार। सेवा र स्यामुना 10 औँला जोडेर के के भन्छ नि। अनि यो जम्मै भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई पनि 10 औँला जोडेर गरे है, जे जे गर्नुपर्ने त्यो नमस्कार सेवा जोरले सोरले।
जोरले जोरले सबै जम्मै।
जम्मै।
अनि फुलन्देको आमाको घर चाहिँ कहाँ हो?
मेरो घर उता पूर्व हौ, पूर्व भोजपुरतिर पर्छ हौ।
पूर्वको भोजपुरतिर।
हजुर।
अनि काठमाडौँ चाहिँ कहिले आउनुभयो त?
धेर भएको छैन हौ, यसो 2-4 महिना मात्रै हुँदैछ हौ यो काठमाडौँ त्यहाँ पनि।
अनि काठमाडौँ चाहिँ खास किन आउनुभएको? यस्तो मजाले गहना सहना सबै लाउनु भएको छ, चिटिक्कै पर्नु भएको छ।
जम्मै उता पूर्व मेचीदेखि पश्चिम महाकालीको जम्मै भेला हुने ठाउँ हो रे नि त यो काठमाडौँ।
हो त
अन्त त्यसो भन्छन्। अनि म बुढी मान्छे पनि रहरिया मान्छे, उमेरले दारा काट्न आँटिसके पनि म बुढी मान्छे पनि एकछिन काठमाडौँ टेकौँ भनेर आएको नि त।
है।
अनि
काठमाडौँ टेक्नु भयो, कस्तो लाग्यो काठमाडौँ?
साह्रै रमाइलो त रमाइलो छ कि यता साथीभाइहरू चिनजान गर्दा त रमाइलो हुन्छ, घारी घारी त धुलो धुवाले त बेहोसै हुन्छु जस्तो पनि लाग्छ। यता पनि मान्छेहरू स्याउ स्याउथे, उता पनि स्याउ स्याउथे, एकातिर रमाइलो अर्कोतिर त्यस्तो मान्छेको धुत धेरै चापले गर्दा त घरिघरि त वाक्क दिक्क पनि लाग्छ, रमाइलो पनि छ, त्यस्तै छ त काठमाडौँ।
यो धुलो धुवा देखेर गाउँ फर्किन मन लागेको छैन फुलन्देको आमालाई?
गाउँ त फर्किनु मन लाग्छ नि, तर पनि अब रमाइलै छ भनौँ न त। अब धुलो धुवाँ त उता पनि भइहाल्छ, पूर्वतिर पनि हाम्रो होइन, अब नेपालको त्यही छ।
हजुर।
अब हावा पानी धुलो धुवाँ त अब खास एक ठाउँमा मात्रै होइन नि त, जम्मै ठाउँ छ, अब के गर्नु त।
अन्त यस्तै छ होइन, तर काठमाडौँमा अझ धेरै छ। र संसारभरिबाट हामीलाई यहाँले हेरिरहनु भएको छ। उयस नेपालको मिनापिस अमेरिकाको क्यालिफोर्निया। उहाँ चाहिँ फुलन्देको आमा भनेर पछिल्लो समय चाहिँ चर्चित भइराख्नु भएको छ, एउटा क्यारेक्टरमा हुनुहुन्छ र राम्रो अभिनय गर्नुहुन्छ उहाँ है। र यहाँले हेरि पनि रहनु भएको छ होला विभिन्न कार्यक्रममा पनि। अहिले पछिल्लो समय चाहिँ उहाँलाई चाहिँ भ्याइ नभ्याइ हुँदैछ है।
मेरो कार्यक्रमहरू चाहिँ हेर्नु भएको छैन भने पनि अब हेरिदिनु होला, उहाँले भन्दै हुनुहुन्छ अब गर्दैछु, गर्नु त होइन, कतिजनाले त हेर्नु भएको होला, नहेर्नु भएकोहरूले पनि फेरि हेरिदिनु होला है फुलन्देको आमालाई चाहिँ।
गर्ने त हो। फुलन्देको आमा। अनि फुलन्देको बा चाहिँ कता हुनुहुन्छ? आमा त यहाँ हुनुहुन्छ, बालाई सम्झिनु न।
औ फुलन्देको बाबु चाहिँ उता हङकङतिर हुनुहुन्छ हौ।
हङकङमा हुनुहुन्छ, मैले हेरेको छु फुलन्देको बालाई, ह्यान्डसम पो हुनुहुन्छ।
हजुर। अब म पनि त नि त्यत्तिकै उहाँ कहाँ प्याँ प्याँ गरेँ त, राम्रै छ, हेन्सम छ, त्यही भएर त फुलन्देको बाबुसँग नि त।
अनि फुलन्दे चाहिँ कता छ?
फुलन्दे स्कुल गयो होला हो।
औ सानै पो छ, म त अलि ठुलो छ भने विचार गर्नु पर्यो भनेको त।
सानै छ नि, अब खोइ अब बिहे पनि ढिलो गऱ्यौँ कि, अब नक्कल झक्कल उमेरमा अब 4-34 घुमी हिँड्यौँ, अन्त अबेला बिहे गऱ्यौँ, अन्त फुलन्दे पनि अबेला जन्मेको, सानै छ, स्कुल गएको छ।
भनेपछि मलाई कुरा मिलेन तपाईँको छोरा।
अब मिलेन, बरु सम्धिनी चाहिँ बन्नु मिल्छ कि,
अब सम्झिनु त म कहिले बिहा गरेर कहिले फेरि छोराछोरी हो र अनि सम्झिने मिल्ने
अब छिटो हुनु पर्यो नि त सम्धिनी बन्नुको लागि त। लु तपाईँले पनि अब छिटो सोच्नु है।
सोच्ने बेला भएछ है। भनेपछि ठिक छ, म सोच विचार गर्नेछु। फुलन्देको आमा हुनुहुन्छ हामीसँग यति बेला। यहाँले हामीलाई संसारभरबाट हेरिरहनु भएको छ। निकै रमाइलो चाहिँ फुलन्देको बाला पनि यहाँले हङकङमा हुनुहुन्छ उहाँ होइन? हङकङ जानु भएको छ कि लानु भएको छ नि फुलन्देको बाले?
छैन हौ त्यो फुलन्देको बाउले म पनि जान्छु रहर लाग्छ भन्छ, तिमी बुढी मान्छे जानु पर्दैन भन्छ हौ। म त घारी घारी त रुनु मन लाग्छ, आफै गएको छ हङकङ।
होइन? अनि उतातिर कसरी बसेछ त नि त्यसरी?
खोइ म बुढी मान्छे के जान्नु त, पैसा कमाउँछु भन्छ, अब पैसा कमाउँदैछ होला, पठाइदिन्छ।
पैसा पठाइदिन्छ?
अनि गरगहना किनेको छु, पैसा पठाइदिएर चाहिँ।
हङकङको सुनको चुरा, सिङ्गापुरे साडी पनि लाउनु भएको छ।
त्यही भन्छ, त्यस्तै सबै झाराझुट्टै लगाएको छु नि त हौ।
यो त हङकङकै सुन हो है, कस्तो राम्रो सुहाएको,
हङकङकै हो नि। लु अब धन्यवाद, अब राम्रो भनिदिनु भयो, अब नराम्री छु भए पनि राम्रो छ भनिदिनु भयो, साह्रै खुसी लाग्यो।
राम्रै हुनुहुन्छ नि। सुन्नु न, फुलन्देको बा भन्दा अगाडि चाहिँ तपाईँ कसैसँग लभसप गर्नु भएन उता गाउँतिर?
जम्मैले त्यो के जति हान्छन् भन्थ्यो, पर्पोज के जति लाइन हान्थ्यो, तर पनि म टेर्दिनँ थिएँ कि।
लाइन प्रपोज
अब बिहे त एकजनासँग मात्रै गरिन्छ नि त, अब जम्मैसँग लाइन मारेर पर्पोज हान्दैमा हुन्छ त, जिन्दगी त एउटासँग काट्नु छ भन्दै म त फुलन्देको बाउलाई मात्रै रोजेँ है।
हो हुँदैन है?
तपाईँहरू पनि चारैतिर चाहिँ पर्पोज हान्ने लाइन मार्ने काम चाहिँ नगर्नु है, एकजनासँग मात्रै माया पिरिम गाँस्नु, जिन्दगी त एउटैसँग कटाउनु पर्छ।
जो पाए त्यहीसँग जिन्दगी कटाउन थाल्यो भने त कसैले कसैलाई विश्वास पनि गर्दैन फेरि
लु ठ्याक्कै सही कुरा गर्नुपर्ने हो नि त।
है।
अनि फुलन्देको बाले चाहिँ फेरि उता हङकङतिर अरू अरू पनि फुलन्देको बाको गर्लफ्रेन्डहरू होला भन्ने हल्ला कहिलेकाहीँ सुन्नुहुन्छ कि सुन्नु? हङकङतिर त त्यस्तो धेरै हुन्छ अरे नि त।
अब होस्, आँखाले देख्दिनँ, आँखाले नदेखेको कुरा अब मैले बोल्नु पनि सोच्नु पनि मिलेन। अब ऊ माथि भर पर्छ हौ, म त त्यस्तो लाग्छ, एक अर्कामा विश्वास गर्ने हो। अब उसले पनि कहिले कहिले त भन्थ्यो यो फुलन्देको आमा राम्री छ, बा गाउँमा कुन चाहिँसँग पो बजार जान्छ कता जान्छ, उसले पनि त सोध्छ होला नि त। तर म त्यस्तो हिँड्दिनँ, ऊ पनि भाइ हिँड्छ हिँड्दैन, म सोच्दिनँ हौ त्यस्तो चाहिँ।
कति वर्ष भयो फुलन्देको बा हङकङ गएको?
फुलन्देको बाउ हङकङ गएको त्यस्तै हो, 10-11 वर्ष जति भयो।
10-11 वर्ष भइसकेको छ है। अनि तपाईँलाई एकचोटि जाम पनि भनेन?
भन्दैन हौ, म जान्छु भन्छु, तिमी बुढी मान्छे तिम्रो दिन आएको छैन पछि लान्छु भन्छ, अब पछि लान्छु होला।
लु लु अलि सोच विचार गर्नु है, 10-11 वर्ष भएछ अनि तपाईँलाई लगेको पनि रहेन रहेछ एकचोटि पनि, हेर्नु त।
म त तेर्दिनँ, मेरो फुलन्दे छँदैछ होइन। अब फुलन्देको बाउ उता बसे पनि मन बुझाउने, म बुढी मान्छेको मन बुझाउने छोरा छ, म त चित्त बुझाउँदै बस्छु हौ नेपालमै।
ए नेपालमै चित्त बुझाउँदै बस्नु भएको छ। अनि उता अर्को बिहे गर्नुभयो भने नि फेरि फुलन्देको बाले
गरे गर्छ नि त हो, अब मान्छेको मन हो, साउने बेला रोक्न सकिन्छ न मान्छेको मनलाई म रोक्न सकिन्छ, त्यस्तै हो।
कति कुरा बुझ्ने
उसको मन उर्ली गयो भने त उर्ली जान्छ नि त, मैले रोक्नु सक्दिनँ।
हो नि है, कति कुरा बुझ्नुहुन्छ।
खोइ बुझ्नु त बुझ्दिनँ, बुढी मान्छे तै पनि बोली जान्छु, अब के गर्नु।
यस्तो राम्रो कलाकार हुनुहुन्छ फुलन्देको आमा, अहिले त जताततै चर्चा छ। उता के भन्नुहुन्छ फुलन्देको बाले? हङकङबाट फोन गर्नुहुन्छ होला नि त।
फुलन्देको बाउले पनि भन्नुहुन्छ गर्दै जानु है फुलन्देको आमा, म पनि आउँछु, कलाकार बन्नुपर्छ, बुढाबुढी नै भन्नुहुन्छ नि त। अन्त त्यस्तो बुझ्ने मान्छे बुढो मान्छे बुढो पाछु, अन्त मैले शङ्का गर्ने कुरा पनि त आउँदैन।
सोच्नु भएको थियो कुनै दिन अब चाहिँ म पनि फुलन्देको आमा बनेर यसरी चाहिँ कलाकार बन्छु होला भन्ने त्यस्तो केही सोच्नु भएको थियो?
अब सोच्या त थिइनँ, तर पनि मान्छेको जिन्दगी हो, यात्रा गर्दै जाँदा कहिले उकाली ओह्राली कहिले राम्रो नराम्रो भेटिन्छ कि, त्यस्तैमा हाम्रो भेटघाट हुँदैछ अब होइन। नसोचेको कुराहरू पनि आइजाँदैछ। तपाईँसँग पनि त यति राम्रो मान्छे, तपाईँसँग यत्रो ओएस च्यानलमा हाम्रो भेट हुन्छ भन्ने सोचेकै पो थिइनँ त हौ।
थिएन त होइन?
अचानक भेट भयो, त्यस्तै हो क्या, जम्मै कुरा अचानक हुन्छ खै।
अचानक हुन्छ है, अचानक अचानक हुन्छ।
त्यस्तै हुन्छ।
आफू कतिको भाग्यमानी छु जस्तो लाग्छ फुलन्देको आमालाई?
औ म त भाग्यमानी छु जस्तो लाग्छ नि हौ। ओ अरू मैले केही प्रगति गर्नु नसके पनि तपाईँहरूसँग भेट हुनु पाएको छु।
हो नि,
उता ऊ मोबाइलको अनुहारबाट त्यो क्यामेराबाट उता जम्मै देश विदेश चारैतिर छारिएर बसेको नेपालीहरूको सामुमा बोल्नु पाएको छु। अन्त यो यति हुँदा पनि अभागी सम्झ्यो भने त लु हुँदैन है, म त भाग्यमानी छु हौ।
हुँदैन हुँदैन। गीत गाउन आउँछ फुलन्देको आमालाई?
गीत गाउनु साह्रै आउँदैन, आउँदैन, नाच्नु चाहिँ आउँछ।
हो र? फुलन्देको बालाई यति हो र?
नाच्नु चाहिँ आउँछ, पछि नाच्छु है।
पछि नाच्नु, पछि गीत चाहिँ आउँदैन पटक्कै।
पछि नाचेर त देखाउँछु नि त। होइन नाचेको पनि छु, त्यो हुन्छ नि अहिले फेसबुकमा चाहिँ थुप्रो लगाएको छु, नाचेको छु, फुलन्देको आमाले नाचेको त्यहाँ मेरो फेसबुकमा छ, युट्युबतिर होला, नाचेको पनि छु, हेर्नु।
नाचेको चाहिँ हेर्नु, गाउन चाहिँ आउँदैन।
गाउनु पनि गाउँछु, तर आज चाहिँ गाउँदिनँ, अलिक सक्दिनँ अलिक।
अलिक अलि आज चिसोले गर्दा स्वर अलिक बसिरहेको छ।
स्वर पनि अलिक राम्रो छैन, अहिले मान्छे हाँसी जान्छन्।
तर मलाई कस्तो सुन्न मन लाग्यो।
अब सुन्न त मन लाग्यो, तर पनि हामी अहिले यो क्यामेरा यसो घोचेर बन्द गरेपछि गाउँछु है।
अन्त यो मोबाइलको क्यामेरा कति हामी थिच्छौँ बिचारे, यसलाई धन्न घाउ चाहिँ हुँदैन भनेको पनि हेरेको थिएँ मैले फुलन्देको आमाले।
यो त सत्य कुरा नि त।
हो नि त। तपाईँ कति बेर चलाउनुहुन्छ मोबाइल?
औ म त आना गिन्ती नि, जति बेला पो फुर्सद पायो त्यति बेलै चलाउनु मन लाग्छ। एकछिन चलाएर अब चलाउँदिनँ भन्छु, फेरि एकछिन कहिले नहाँट्ने रहेछ। यो फेसबुक त मोबाइल त के हो के हो नि हौ, धन्न थामेको यो मोबाइलको अनुहारले। अस्ति भिडियोमा पनि भनेको थिएँ नि त, धेरैजनाले हेरिदिनु भयो, रमाइदिनु भयो।
हजुर हजुर,
फेसबुकबाटै भए पनि त्यस्तो भिडियोहरू बनाएको चाहिँ हेरिदिनुहुन्छ, साह्रै खुसी लाग्छ हौ। फुलन्देको आमालाई जहिले पनि माया गर्नुहोला, अनि यता हाम्रो बहिनीलाई पनि माया गर्नुहोला, ओएस च्यानललाई माया गर्नुहोला, सबैले माया गर्नुहोला।
सबैलाई माया गर्नु होला होइन?
अब तपाईँहरूले माया बार्नुभयो भने त माया पाउनुहुन्छ, मायाको सट्टा त माया पाउँछ अरे नि त।
पक्कै पनि। पक्कै पनि। हामीले जे बाँड्छौँ फिर्तामा त्यही नै पाउँछौँ है। यो कलियुग हो, डाइरेक्टली इन्डाइरेक्टली बुझ्नुहुन्छ नि इङ्ग्लिस अलिअलि
एकदम डाइरेक्ट इन्डाइरेक्ट बुझ्छु, अलिअलि त एक दुईवटा त बुझ्छु।
बुझ्नुहुन्छ? बुझ्नुहुन्छ। कति पढ्नुभयो?
अब नभनौँ होला हौ, अब हातको औँलाले पुग्दैन, पर्या खुट्टाको औँला पनि गर्नुपर्छ। अब खुट्टा तल छ, पढ्नु त पर्या, तर बुद्धि भने कति पनि छैन।
त्यत्रो पढ्नु भएको छ, किन पढेपछि त बुद्धि आउँछ भन्छन् नि।
खोइ त्यो खै के हुन्छ, आफ्नो आफ्नो दिमाग गुणलाई पास चाहिँ भयो कि, तर त्यो एकदम राम्रो चाहिँ राम्रो दिमागले पास भएको हो कि चोरेर पास भएको, अब नभनौँ होला क्यामेराको अगाडि, अब चोर्दै पास भएको क्या, चिज चोर्दै पास भएको।
ए चिट चोर्दै। अनि के भन्नुहुन्छ त जो पढिरहनु भएको छ उहाँहरूलाई चाहिँ कसरी पढ्नुपर्छ? फुलन्देको आमाले दिने शिक्षा चाहिँ के हो? तपाईँ त चिट चोरेर पास हुनुभयो होइन, म चाहिँ चिट चोरेन टु बी अनेस्ट होइन। के भन्नुहुन्छ, कसरी चाहिँ पढ्नुपर्छ, कसरी गर्दा चाहिँ पास भइन्छ, त्यो सिकाइदिनु न। किनभने तपाईँ त अब फुलन्देको आमा हुनुहुन्छ, आमाहरूसँग धेरै अनुभव अनि ज्ञान गुण हुन्छ अरे के।
यो कुरा चाहिँ तपाईँले सही कुरा उठाउनुभयो, यसमा साह्रै मलाई पनि चित्त दुख्छ। चित चोरेर पास भउनु मात्र ठुलो कुरा होइन रहेछ, चित चोरेर त सर्टिफिकेट आउँदो रहेछ, तर हामी व्यावहारिक तरिका व्यवहारमा जाँदाखेरि चाहिँ सकिँदैन। अहिले उहाँले डाइरेक्ट इन्डाइरेक्ट भन्दा पनि झन्डै बुझिन त। अब चित चोरेको कारणले त्यस्तो हुन्छ, आफ्नो कमजोरीहरू देखिजान्छ कि दायाँ बायाँ हिँड्दाखेरि। तर राम्रो मेहनत लगनशील भएर पढ्नु, ध्यान दिएर पढ्नु। अब हामी बुढी मान्छे त त्यस्तै गयौँ। अब आउने मान्छे तपाईँहरू चाहिँ केटाकेटीहरू चाहिँ राम्ररी पढ्नु है, ध्यान दिएर पढ्नु, दिमाग लगाएर पढ्नु, आफ्नो दिमागले पास हुने गरी पढ्नु, चित चोरेर होइन। फेरि अब चित चोरेकोले त काम नदिँदो रहेछ हौ, म बुढी मान्छे जस्तो।
यस्तो है, काम दिँदैन भन्नु, तर कलाकार चाहिँ बन्नु भएको छ उहाँ। ठिकै छ, गरगहना त पक्कै लाउनु भएको छ है।
झपक्कै लगाएको छु।
यो हङकङकै सुन हो, नो डाउट होइन त?
हङकङकै हो नि, अब के नेपालको के लाउनु, अब बुढो हङकङ हुँदा हुँदै नेपालको के लाउनु। अझै बुढोले पनि हेर्छ भने फेरि पनि पठाइदिनु है छर्के तिलहरीहरू।
त्यस्तो भयो है। है,
रहर लाग्छ क्या बुढी मान्छे भए पनि गरगहना जरा चाहिँ।
यसलाई के भन्छ? यसलाई
यसलाई चाहिँ हारी भन्छ हौ हाम्रो यो किराँतीहरूले, चाँदी नाच्दा धन नाच्दा लाउँछ।
किराँती हो। कस्तो राम्रो है, पैसाको है यो, कहाँको पैसा हो?
पैसाको पहिला पहिलाको त चाँदीको लाउँथ्यो रे, अहिले त छैन जमानाहरू।
जमाना गयो। यस्तो यस्तो लाएर यस्तो चिटिक्क परेर आउनु भएको छ। उता फुलन्देको बाले हेरेर भरे तपाईँलाई कल भिडियो कल कति फेसबुकमा कतिको कुरा गर्नुहुन्छ?
कुरा त भइरहन्छ नि त हौ, अब कुरै गर्नको लागि ल्याएको फेसबुक म्यासेन्जर। अनि अघिदेखि मलाई राम्री राम्री भन्दै हुनुहुन्छ, झन् म भन्दा यसो डबल राम्री चाहिँ यता हुनुहुन्छ है।
त्यो राम्री भन्ने कुरा चाहिँ हेर्ने आँखामा भर पर्छ के। हजुरले मलाई राम्री देख्नुभयो होइन, तपाईँ राम्री हुनुहुन्छ नि त है।
त्यो पनि होला, त्यसो भए अब त्यस्तै होला। तपाईँ पनि राम्री हुनुहुन्छ, मलाई राम्री देख्नुभयो, म पनि राम्री छु, तपाईँलाई राम्री देखेँ, कुरा त्यस्तो लु त्यस्तो रहेछ।
Thank you. Yes, पक्कै पनि दर्शकहरू पनि राम्रो हुनुहुन्छ। सो हामीले हजुरहरूलाई राम्रो देखाएका छौँ, हजुरहरूले पनि हामीलाई राम्री राम्री देखिरहनु भएको छ। फुलन्देको आमा हामीसँग हुनुहुन्छ, यहाँले हामीलाई संसारैभरिबाट हेरिरहनु भएको छ। हो, यस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिन्नामङ्गलमा छौँ। व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ फुलन्देको आमालाई पनि उहाँको फेसबुक आइडी रहेको छ।
उमेश राई नै छ हो।
यस, खास उहाँको वास्तविक नाम चाहिँ उमेश राई हो र कलाकार भएर एउटा फुलन्देको आमा भएर चाहिँ उहाँलाई सबैले अहिले मन पराइदिइरहनु भएको छ। हुन त नकारात्मक सकारात्मक सबै खाले प्रतिक्रिया आउँछन् नै, यसमा तपाईँलाई नराम्रो भन्नेहरूको सङ्ख्या कति छ?
अब यो क्षेत्र अब होइन, नराम्रो नराम्रो त जुनै क्षेत्र धार्मिक सांस्कृतिक राजनीतिक क्षेत्रमा हुन्छ नै, तर पनि मैले यो अब कलाकार क्षेत्रमा लाग्दा यसरी फुलन्देको आमा बन्दा खासै त्यति नराम्रो चाहिँ आउँदैन हौ। कमेन्ट चाहिँ दुई चारवटा आउँछ, 1000-1200मा दुई चारवटा त केही पनि होइन। अब होइन, अब सबैले राम्रो भन्छन् भन्ने पनि छैन। अब मलाई यति लाग्छ कि 10 जनामा 5 जनाले राम्रो भन्छ, 5 जनाले त नराम्रो भन्छ नै, तर त्यति धेरै चाहिँ मलाई नराम्रो भन्दैनन् है, राम्रै भनिराख्नु भएको छ, अझै पनि राम्रै भनिदिनु होला।
अझै पनि राम्रै भनिदिनु होला। अनि अब गीत पनि गाइहाल्नु हुँदो रहेछ, नाचिहाल्नु हुँदो रहेछ। अनि फुलन्देको बा चाहिँ हङकङबाट अहिलेसम्म कतिचोटि नेपाल आउनुभयो त?
आउँदै जाँदै गर्नुहुन्छ, म त आना गिन्थ्यो बिर्सिन्छु बुढी मान्छे, पछि उसैले भेटेर कुरा गर्नुपर्छ कि फेरि 3 जना यसो बसेर,
ए ल ल, फुलन्देको बा आएपछि हामी तिनजना बसेर, फुलन्देको बा यति बेला हङकङमा आउनुहुन्छ, यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
3 जना बसेर फेरि आउँछौँ है।
उहाँले पनि गजब हँसाउनुहुन्छ फुलन्देको बाले पनि। फुलन्देको आमा, यो सोच कसरी आयो? अब फुलन्देको आमा बन्छु, कलाकार बन्छु भन्ने सोचाइ चाहिँ कसरी आयो यहाँलाई?
अब त्यस्तै हो, फुलन्देको आमा चाहिँ म कसरी बने र बन्छु भन्ने सोच आयो भनेदेखि के चाहिँ भन्दाखेरि चाहिँ अब हाम्रो नेपाल सानो छ होइन, अब नेपाल सानो हुँदाहुँदै पनि हाम्रो कलाकारहरू चाहिँ थुप्रो छन् कि थुप्रै छ।
थुप्रै छ, थुप्रै।
अब ठाउँ ठाउँमा हरेक अब स्ट्रगल गर्दैछन्, कोही 5-10 वर्ष स्ट्रगल गरेको छु भन्छन्, तैपनि उहाँहरूको अब नाम राम्रोसँग चलिरहेको छैन।
हो नि।
यसको मतलब हो कि उनीहरूले नराम्रो गरेको त होइन नि, आफ्नो ठाउँबाट राम्रै गरिरहेको छन्, तर पनि त्यति चर्चा कमाउनु पाएको छैन।
हो नि, हो नि।
त्यस्तै भिरमा म पनि एउटा मान्छे हुँ होइन, म पनि एउटा अब कलाकार बन्ने सोच लिएर जन्मिया मान्छे। अब अरूले मोडलिङ गर्दैछ, नाच्दैछ, गाउँदैछ भन्दै मैले पनि त्यो गर्नुभन्दा पनि अब एउटा नयाँ खालको चाहिँ गरौँ न त। अब नयाँ खालको चाहिँ के भन्दाखेरि चाहिँ म एउटा फुलन्देको बाउ हुनुपर्ने मान्छे आमा हुन रहर लाग्यो कि। अब मान्छेले मलाई राम्रो भनोस् कि नराम्रो भनोस्, तर पनि मैले गर्नु ठुलो कुरा हो नि त। अनि त्यो गरेर चाहिँ देखाउँछु, एउटा नयाँ कुरा हो। छोरा मान्छे छोरी मान्छे भन्दाखेरि चाहिँ अब राम्रो भने पनि नराम्रो भने पनि कस्तो चाहिँ हुँदो रहेछ भन्ने त एकचोटि त हेरिदिन्छन् नि।
पक्कै पनि, पक्कै पनि।
हौ त्यो दर्शक अनि हाम्रो त्यो दर्शक हाम्रो नेपालीहरूले चाहिँ केटा मान्छे केटी मान्छे हुँदा कस्तो देखिँदो रहेछ भनेर एकचोटि नजर लगाइदियोस् भनेर चाहिँ म बनेको। अब एकचोटि नजर लगाइदिएपछि त सक्यो, राम्रो भन्नेले भन्नुहोस् नराम्रो भन्नेले भन्नुहोस्, तर नजर चाहिँ लाउनु पर्यो है। त्यही सोचले चाहिँ मलाई नजर लगाओस् भनेर चाहिँ फुलन्देको आमा बनेका हो म त।
अनि घर परिवारमा चाहिँ के भन्नुहुन्छ अहिले तपाईँको मम्मी बाबाले तपाईँ फुलन्देको आमा बनेको देख्दाखेरि चाहिँ?
उहाँहरूले एकदमै राम्रो भन्नुहुन्छ नि। अब होइन, मैले नहुँदो पनि त गाह्रो होइन नि त।
छैन।
सायद मलाई लाग्छ मेरो ठाउँमा अरूले गर्न सक्ने भए म पनि उहाँहरूले पनि गर्नुहुन्थ्यो होला। अनि एउटा नयाँ खालको गर्दैछौ, राम्रै छ भन्छ सबैजनाले भन्नुहुन्छ हौ।
सबैजनाले भन्नुहुन्छ। यहाँले हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ, उहाँलाई केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्। म अब भने तपाईँले नै माया गरेर पठाउनु भएको लाइभ च्याट जस्ताको तस्तै उहाँ समक्ष कन्भे गर्दैछु। शिव थापा भेरी नाइस भनेर लेख्नुहुन्छ। निर्मला कुरुङबाङ खेवा लिम्बुजी लेख्नुहुन्छ, वाउ ब्युटिफुल उमेश भाइ भनेर लेख्नुभएको छ।
Thank you जम्मैलाई। लु
किशोरजीले नाइस भनेर लेख्नुहुन्छ। मगर सुमनजी नाइस लेख्नुहुन्छ। किशोरजी हाँस्नु भएको छ। त्यस्तै गरी पदम पोखरेलजी लाखे सेवारो भनेर लेख्नुहुन्छ।
अनि त्यो नराम्रो कमेन्टहरू पनि पढ्नु है, त्यो लुकाउनु चाहिँ हुँदैन, जसले जे भन्छ त्यही भन्ने हो होइन।
ल हुँदैन, हो नि, हो नि, लुक्ने चिज पनि होइन, होइन नि, होइन।
लुकाएर लुक्ने चिज पनि होइन, हामीले गलत पनि त गरेको छैन होइन। डराइँदैन बिराइँदैन, म फुलन्देको आमा, म त त्यस्तो छु क्या।
हो नि त है,
त्यो नराम्रो कमेन्ट गर्ने पनि सुनाउनु, म चाहिँ सुन्छु। उहाँहरूको दर्शकहरूको प्रतिक्रिया नै मेरो ठुलो कुरा हो नि त।
हो नि, हो नि, पक्कै पनि, पक्कै पनि। अनि त्यस्तै गरी सुना साइली उहाँको फेसबुक नेम नाइस लेख्नुहुन्छ। अनि बचन पाजी छिलिङ उहाँको फेसबुक नेम हाम्रो फुलन्देको आमा हौ भनेर लेख्नु भएको छ
ए लु उता मेरो 50% फुलन्देको बा हो, एकदम साह्रै मन पराउनुहुन्छ। लु वजन छिलिङ राई सम्झ्या छु है, 50% बुढा हो।
है। त्यस्तो कुराकानी है। अनि त्यस्तै गरी रामचन्द्र मैनालीजी हैट खतरा राम्री भनेर लेख्नुहुन्छ।
लु दाजु नमस्कार है, उहाँ साउदीबाट हुनुहुन्छ होला सायद।
हजुर, होला होला। अनि मिनु चामलिङजी सो सो नाइस भनेर लेख्नुहुन्छ। राजुजीले लेख्नुहुन्छ, राजु थुलुङजीले के लेख्नु भएको छ भने फुलन्देको आमा it's really great and excellent भनेर लेख्नु भएको छ।
उहाँहरूको यही कमेन्टले गर्दै त नि हौ, आफूले नगरौँ भन्दा पनि गर्न साह्रै रहर लाग्छ। अझै तपाईँहरूले यस्तै राम्रो कमेन्ट दिँदै जानुहोला, माया गर्दै जानुहोला। म फुलन्देको आमा फेरि पनि बल गर्छु, बुढी मान्छे भए पनि हारेस खाँदिनँ।
यस,
बहुमत ठुलो कुरा हो, तपाईँहरूले मलाई माया गर्नुभयो भने त म त जे पनि हुन्छ, टेर्दिनँ म त।
बहुमत आएपछि जे पनि हुन्छ होइन। यस, पक्कै पनि। किशोरजी गुड मर्निङ भनेर लेख्नुहुन्छ। आरती रञ्जितजी नाइस लेख्नुहुन्छ। Keshav Shrestha wow very nice acting भनेर लेख्नुहुन्छ। कोमा वाउ नाइस लेख्नुहुन्छ। टिकाराम परिवार सो नाइस लेख्नुहुन्छ। सुम्निमा राई गुड जब लेख्नुहुन्छ। त्यसै गरी पदमजीले लभ you फुलन्देको मम भनेर लेख्नुहुन्छ।
लु लभ you to है उहाँहरूलाई पनि।
अनि त्यस्तै गरी अफर आकाशले वाउ सिजन मिस्टर पर्फेक्ट भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी मगर सुसनजी लभ गर्ने हो त मलाई सोध्नु भएको रहेछ, thank you है, thank you very much. Lakshmi कटवालजी उत्तर उत्तर प्रगतिको कामना हौ भन्नुहुन्छ। विशाल जगै बुझी क्युट हौ फुलन्देको आमा भनेर लेख्नुहुन्छ। अनि बादल भट्टराईजी भेरी नाइस लेख्नुहुन्छ। मम्मा मङ्गोलियनजीले के गर्नुहुन्छ भने मैले चाहिँ मायाले गाली गरेको हुँ फुलन्देनी मोरीलाई, हा हा।
जम्मैले धेरै त मायै गर्नुहुन्छ कि, एक दुईजनाले मात्रै मलाई नराम्रो भन्ने, तर पनि टेर्दिनँ।
हेर्नु है, केही भन्नुभएको छैन, तपाईँ पनि पढे मान्छेमा छैन।
नराम्रो त भन्नुभएको छैन नि, अब भने पनि मलाई सुनाउनु है, किनकि अब नराम्रोमा पनि कतै मेरो गल्ती पनि त हुनसक्छ नि त, त्यही भएर नराम्रो पनि भन्ने हुनसक्छ, तर पारिदिनु चाहिँ पर्यो है।
हो नि,
त्यो के भन्दैछन्।
पर्यो नि, पर्यो नि, हो नि। र यहाँले हामीलाई सोध्न सक्नुहुन्छ केही कुराहरू।
क्षमासँग बिहेको। अनि राई बाबुराजी लेख्नुहुन्छ, बाबुरामजी फुलन्देको आमा हो, फुलन्देको क्षमासँग बिहेको कुरा गर्ने कतासँग पो कुरा गर्ने हो भन्नुहुन्छ।
अब मिलाइदिउँला न त हौ, भेटघाट चाहिँ हुनु पर्यो सबैलाई। तपाईँहरू जहाँ पनि हुनुहुन्छ तपाईँहरूको पनि जिउ ज्यानलाई राम्रो होस्, म फुलन्देको आमालाई पनि राम्रो होस्, उहाँ हाम्रो योजना बहिनीलाई पनि राम्रो होस्। घुमी फेरि हाम्रो भेट हुन्छ क्या, यो मोबाइलको अनुहारमा मात्रै होइन, एक दिन त रियल लाइफमा पनि भेट हुनुपर्छ हाम्रो।
हो नि,
अनि बाँकी कुरा त त्यति बेला झ्याना कुटु पाल्नुपर्छ कि छ्यामा मिलाइदिनुपर्छ कि फुलन्देको सानीमा मिलाइदिनुपर्छ कि, त्यति बेला चाहिँ कुरा हुन्छ हौ।
पक्कै पनि, पक्कै पनि है। उहाँले आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ। यहाँले हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनेमागलमा छौँ। मसँग हुनुहुन्छ फुलन्देको आमा र फुलन्देको ब्युटिफुल आमालाई यहाँले देखिरहनु भएको छ। फुलन्देको बा हङकङमा हुनुहुन्छ, 10-12 वर्ष भयो उहाँ बाहिरै बस्नुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ, सम्बन्ध एकदम राम्रो छ होइन?
एकदम राम्रो छ जम्मैसँग मेरो। म फुलन्देको आमा अहिलेसम्म शत्रु भनेको न मसँग नबोल्ने भनेको एकजना पनि छैन हौ, साह्रै खुसी लाग्छ।
त्यो अनि कति वर्ष यसो लभसप गरेर बिहे गर्नुभयो त?
ए हाम्रो के अब गाउँघरमा त्यही अब लभसप कति वर्ष हो भन्नु, त्यस्तै हो, धेर पनि होइन हौ। हाम्रो त अब उमेरमै छिटै बिहे भएको, अब त्यस्तो खासै परेन अब पहिलाको जमानामा। अब माघी बिहे होइन, भगायो नि हौ।
मागी बिहे त होइन नि
फुलन्देको बाउ पनि काम्ती आतीको छ त।
है? भागी बिहे गरिदिनु भयो।
भागी बिहे गऱ्यौँ, केही भन्नु भएन, अब भइ त गयो।
अनि घरमा केही भन्नु भएन? केही भन्नु है? कति वर्ष अगाडि बिहे गर्नुभएको?
त्यस्तै 13-14 वर्ष भयो हौ,
ओके, 13-14 वर्ष भएको छ होइन? र तपाईँ चाहिँ यो फुलन्देको आमा बन्नु भएको ठ्याक्कै कति वर्ष भयो अरे? यसरी लुगासुगा चिटिक्क परेर घर घरमा लाएर हिँड्न थाल्नु भएको चाहिँ?
धेर भएको छैन। अब दर्शकहरूले नै थाहा होला अब होइन, उहाँहरू अब युट्युबमा कहिलेदेखि आउन थालेको उहाँहरूले नै थाहा होला कि अब के भनिबस्नु होइन। अब फेसबुकतिर अब देख्नु भएको होला कहिलेदेखि बन्यो भन्ने त उहाँहरूलाई नै थाहा होला।
उहाँहरूलाई नि सबै कुरा छोडिदिन चाहनुहुन्छ।
सबै कुरा उहाँलाई छोडिदिन्छु
पढ्न पनि अब चिटचो नचोरिकन पढ्यो भने चाहिँ राम्रो हुन्छ भनेर पनि सिकाउनु भएको छ। अनि फुलन्देको आमा, अब तपाईँ भोजपुरमा जन्मिएको मान्छे काठमाडौँमा आउनु भएको छ, त्यहाँ भोजपुरका मान्छे र अहिले यताका ती केटाकेटीको हुन्छ नि टिनेजरले गरेको लभ चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदमै। अब खोइ म त हौ खासै यहाँ काठमाडौँमा आएर खोइ केटाकेटीहरूले लभ गरेको पनि देख्दिनँ। मान्छे स्याउ स्याउ त्यो अब जोरी नै हिँडे पनि अब को को अब दाजु बहिनी हो कि भन्छु, अब उता खोइ उनीहरूको लभ छ कि छैन म त बुझ्दै बुझ्दिनँ हौ। बरु गाउँको लभ चाहिँ यस्तो हुन्छ कि अब अलि हल्ला हुन्छ, लु फलाना साइलाको छोरी र उता के जातिको ओ भाइ त लभ पर्यो रे भन्छ होइन।
अलि हल्ला हुन्छ।
बरु गाउँमा सुनिन्छ, या सार बजारमा त लभ परेको म त सुन्दिनँ चिन्दिनँ हौ। अब बसिरहेकै हुन्छ जोरी जोरी त अब दिदी बहिनी दाजु बहिनी पो हो कि काका भतिजी पो हो कि म त केही भन्नु सक्दिनँ हौ। यता काठमाडौँतिरको लभ चाहिँ गाउँमा चाहिँ थाहा हुन्छ, थाहा हुन्छ उता गाउँमा त थाहा पाइहाल्छ।
है, गाउँमा चाहिँ थाहा हुन्छ, स्योर थाहा हुन्छ। त्यस्तै गाउँमा चाहिँ थाहा हुन्छ। अनि लभ गर्दाखेरि चाहिँ के के कुरामा विशेष ध्यान दिनुपर्छ? फुलन्देको आमाले दिने सल्लाह सुझाव के हुन्छ?
अब लभ गर्दाखेरि चाहिँ एक अर्कामा विश्वास दिलाउनु पर्छ होइन। लभ भन्ने कुरा त्यत्तिकै गर्ने होइन के, जिन्दगी कटाउने एउटा सुरुवात पोइन्ट हो त्यो चाहिँ, एउटा सुरुवातको केन्द्र हो। त्यसलाई चाहिँ एकदम राम्रोसँग केयर गर्नु पर्यो नि त। त्यो लभ भन्ने त्यो खेलाकाची सोच्नु हुँदैन। कोही मान्छेले त एउटासँग गाडिया छ, अर्कोसँग पनि गाडिया छ, अन्त जिन्दगी कहिले त आत्महत्या पनि गर्दैछ। आफ्नो आफ्नो मान सम्हाल्नु नसकेपछि त मरिजान्छ नि त। त्यसो तायाबाया पनि गर्नु हुँदैन, एउटासँग सम्बन्ध राम्रो राख्नुपर्छ। लभ त्यसरी गर्नु है भन्छु म चाहिँ।
लभ गर्न पनि सिकाउनु भयो फुलन्देको आमाले है। र अब उहाँ त बुढी भइसक्नु भएको छ, अब कुरा के भन्ने। र तपाईँलाई अब लगभग कलाकार बनिसक्नु भएको छ यहाँ होइन, छोटो समयमा एउटा राम्रो परिचय पनि बनाइसक्नु भएको छ। हङकङमा तपाईँको फुलन्देको बालाई यहाँबाट के मेसेज दिनुहुन्छ?
म यहाँबाट फुलन्देको बाउलाई के भन्छु भने, फुलन्देको बाउ छिटो आउनु है, जहीँ भए पनि राम्रोसँग आफ्नो जिउजालको ज्यानको ख्याल राख्नु। जिन्दगीमा कहिले हाँस्नुपर्छ, कहिले रुनुपर्छ, उकाली पनि चढ्नुपर्छ, ओह्राली पनि झर्नुपर्छ, उकाली ओह्राली पनि गर्नुपर्छ, हाँस्नु पनि पर्छ, रुनु पनि पर्छ। अनि त्यसको लागि चाहिँ पहिलो कुरा चाहिँ आफ्नो जिउ ज्यानलाई चाहिँ राम्रो हुनुपर्छ। फुलन्देको बाउ हङकङमा भए पनि आफ्नो जिउ ज्यान राम्रो होस्, स्वास्थ्य राम्रो होस्, अनि छिट्टै आउनु, धेरै कमाउनु ल्याउनु, त्यति मात्रै भन्छु।
त्यति मात्रै होइन, सक्यो त कुरा।
त्यति भएपछि सक्यो त।
अनि तपाईँलाई हेरिरहनु हुने दर्शकहरूलाई पनि केही भन्नु न।
उहाँहरूलाई पनि सेम भन्छु।
सेम।
अब जिन्दगीमा कहिले दुःख कहिले सुख आउँछ, दुःखमा नआत्तिनु, सुखमा होइन, दुःखमा चाहिँ नआत्तिनु, सुखमा नमातिनु, आफ्नो केयर गर्नु, सबैसँग राम्रो सम्बन्ध राख्नु है।
नआत्तिनुहोस्।
एक दिन त मरि गइन्छ अरे हामी मान्छेहरू, खोइ म त मरेको पनि छुइनँ अनि थाहा पनि छुइनँ, एक दिन मरिन्छ अरे भन्छन्। अब बाँचुन्जेल किन नराम्रो हुनु, जम्मैसँग राम्रो सम्बन्ध राख्नु है जिन्दगीमा, यही त भन्छु म, अरू के भन्नु।
यही त भन्नुपर्छ जिन्दगीको चौतारीमा।
मभन्दा कति बुझ्ने हुनुहुन्छ उहाँ भिडियो हेर्ने, हाम्रो लाइभ भिडियो हेर्ने हाम्रो दर्शकहरू, म के भनिराख्नु।
हो नि। अन्त ए के भनिराख्नु, यो जाडोमा यो जाडो छेक्न चाहिँ के गर्नुहुन्छ तपाईँले?
अब म बुढी मान्छे के गर्नु नि,
यसो ठर्रा सर्रा लाउनुहुन्छ?
अब खोइ भन्नु त नहुने, खोइ अलिअलि त लाउँछु हौ।
कसरी खानुपर्छ फेरि, धेरै खायो भने त गाह्रो हुन्छ।
धेर होइन, म चाहिँ यस्तो कि ठर्र लाउँछु, तर पनि एउटा उखान छ नि, धेर खायो भने अब बिख पनि होइन, धेर खायो भने अमृत पनि बिख हुन्छ, थोर खायो भने बिख पनि अमृत हुन्छ।
अमृत पनि बिख भन्छ, बिख पनि अमृत भन्छ।
हो त्यही कुरालाई चाहिँ मैले सोचेर चाहिँ अलिअलि गर्छु, तपाईँहरूले पनि त्यही भन्छु है, त्यसै गर्नु, त्यही उखानलाई पछ्याउनु।
हो नि, त्यसै गर्नु।
अब कसैले गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्न भने त अब नगरेकै राम्रो, र गर्दै हुनुहुन्छ भने यसो ट्वाक ट्वाक लाग्दै हुनुहुन्छ भने त त्यो उखानलाई पछ्याएर गर्नु है।
यस, असाध्यै रमाइलो भयो, समय दिनुभयो। फुलन्देको बा आएपछि हामी तिनजना फेरि आउनेछौँ। फुलन्देको बा चाहिँ हङकङमा हुनुहुन्छ, उहाँ नेपालमै हुनुहुन्छ। तपाईँको फुलन्देलाई पढाउँदै हुनुहुन्छ। फुलन्दे कत्रो भयो?
फुलन्दे ठिक्ककै छ हौ, बढेन। अब
के गर्नु, मसँग जोडी नमिल्ने रहेछ।
त्यही त सम्झी सम्झी नि बनाउँ भनेको, छिटो तपाईँको पनि बिहे होस्, अब त उमेर पुग्या जस्तो छ अब होइन, भोज भतेरमा आउनु नपाए पनि फेसबुकतिर लु ह्याप्पी म्यारिज लाइफ भनेर त इङ्ग्लिसबाट हामी कमेन्ट गर्छौँ है।
मैले भोज भतेरमै बोलाउन न फुलन्देको आमालाई त।
लु तपाईँको लु बोलाउनु भयो भने त योभन्दा राम्रै बनेर आउँछु नि त, छिटो होस् तपाईँको पनि होइन।
ए ल ल ल, हुन्छ।
अब हुनेवाला भए ज्वाइँले पनि भए कतै हेर्दै हुनुहुन्छ कि, म त त्यसो पो भन्दैछु है त बहिनीलाई त।
कोही खोजिरहेको छु, मैले पनि भेटेको छैन, देखिरहेको छु।
त्यस्तो
Thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद। रमाइलो कुराकानी भयो र उमेश राई यहाँले सर्च गरेर उहाँसँग कनेक्सन्समा बस्न सक्नुहुन्छ। Thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अनि ओएस नेपाललाई पनि धेरै धेरै धन्यवाद। अब जाँदाखेरि केही भनौँ त, लु जम्मैजनाले माया गरिदिनुहुन्छ फेसबुक युट्युबबाट होइन, रियलमा भेट हुनु नपाए पनि यस्तै माया गर्दै गर्नु।
भनौँ भनौँ
अब पृथ्वी गोलो छ, यस्तो गुल्टिँदै गुल्टिँदै कुनै दिन भेट भइजान्छौँ।
गुल्टी अवश्य पनि
अनि फुलन्देको आमालाई माया गर्नुहोला, अनि हाम्रो योजना पुरी बहिनीलाई पनि माया गर्नुहोला, अनि यो हाम्रो ओएस च्यानललाई पनि माया गर्नुहोला। अनि ओएस च्यानललाई जो जतिले हेर्दै हुनुहुन्छ नि सबैले धेरै धेरै धन्यवाद। अनि जति पनि यो ओएस च्यानल एउटा पेज हो नि त, यसो गर्छ त्यो आधी काटेको हात हुन्छ नि, त्यसमा चाहिँ यसो थिचेर चाहिँ लाइक गरिदिनु होला।
हो नि त, फेसबुक।
अनि त्यसपछि लाइक गरिदिएपछि सेयर गरिदिनु होला।
यस, सेयर गर्नु होला होइन?
अब औँलाले घोच्दै घोच्दै के के गर्नुपर्ने त्यो जम्मै तपाईँहरूलाई थाहा छ, त्यो औँलाले घोच्दै जे जे गर्नुपर्ने गरिदिनु होला। अन्त फेरि त्यो औँलाले घोचेपछि सेयर गरेपछि यसो आधी काटेको औँलामा लाइक गरेपछि फेरि पनि उहाँसँग अरू अरू पनि कति राम्रो राम्रो मान्छेहरू, कति ठुलो ठुलो मान्छेहरू बोल्नु आउँछ, कुरा गर्नु आउँछ। त्यति बेला फेरि तपाईँहरूलाई नै त्यो रमाइलो हुन्छ नि त। हो त्यो हेर्नको लागि पनि त्यो लाइक, यो पेजलाई चाहिँ लाइक गरिदिनु होला भन्छु, त्यति है।
हो नि त। ल धन्यवाद। उहाँलाई पनि फेसबुकमा अहिले पनि सर्च गरिहाल्नुहोस् है।
फुलन्देको आमालाई फुलन्दे बाँकी कुरा जति कति सत्य कति झुट त्यो छोडिदिउँ, तर पनि मलाई माया गर्नु चाहिँ नछोड्नु है, म त्यही अनुरोध गर्छु। अनि तपाईँहरूको मायाले गर्दा नै फुलन्देको आमा फस्टिन्छ, सप्लिन्छ।
अझै मोटाउँछ, मासु लाग्छ, राम्रै हुन्छ होइन?
एकदम नि हौ। त्यति भन्दा अब
अब जानु, जाउँ, चिया खानुपर्छ, छुट्टौँ, हामी जान्छौँ है।
छुट्यौँ। हेलो, नमस्कार है सबैको।
बाई।